र युवाहरूलाई भन्न चाहन्छु, तपाईहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। सम्माननीय सभामुख महोदय, युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ। हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नु र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन। अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #ReviseSocialMediaBill। धन्यवाद।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ। देखाउने एउटा, चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्। धन्यवाद।